दर्शकवृन्द नमस्कार, कार्यक्रम एडुटकमा यहाँहरूलाई स्वागत छ। आज हामी 74 एपिसोडमा छौँ र हामी विभिन्न कलेजहरू घुम्ने क्रममा छौँ यतिखेर, किनभने आजकल एडमिसन सिजन सुरु भएको छ र आज यही हिसाबले हामी हिँड्दै गर्दा नेपाल कलेज अफ म्यानेजमेन्टमा हामी आइपुगेका छौँ। सो यहाँ हामी आज कुरा गर्छौँ, यहाँको प्रिन्सिपल सर हुनुहुन्छ प्रोफेसर डाक्टर सुशील भक्त माथेमा सर हुनुहुन्छ। सो उहाँसँग आज हामी एनसिएम कलेजका साथसाथै धेरै लामो समय उहाँको अनुभव, यो शिक्षा क्षेत्रको अनुभवका बारेमा पनि हामी नेपालको समग्र शिक्षा क्षेत्र कता जाँदैछ भन्ने बारेमा पनि केही चर्चा परिचर्चा गर्छौँ। आउनुहोस्, आजको गेस्टलाई हामी स्वागत गरौँ। सुशील सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद यदि सञ्जाललाई, मलाई निकै खुसी लागिरहेछ because you have given me an opportunity to share my knowledge about education. धन्यवाद।
सर के छ अहिले, how have you been doing, दिनचर्या कसरी जाँदैछ सर?
अब एकाडेमिक सेक्टरमै लागेको कारणले गर्दा I'm very much interested in academic सेक्टरमै हो। खास चाहिँ अब एज you said, अब यो कलेजको प्रिन्सिपलको रूपमा भएर म चाहिँ अब यसैमा व्यस्त छु भन्नु पऱ्यो अहिले हाललाई चाहिँ।
हजुर हजुर
त्रिभुवन विश्वविद्यालयकोमा चाहिँ एउटा समय एउटा पुरा गरेर अहिले काठमाडौँ युनिभर्सिटी जोइन गरेको छु। अब अहिले हालचाल तपाईँले सोध्नुभएकोमा अब जस्तै कि भनौँ कि यो नेपाल कलेज अफ म्यानेजमेन्ट चाहिँ 1999, 1999मा हाम्रो क्षेत्र प्रताप अधिकारीजीको नेतृत्वमा स्थापना भएको हो र यो एउटा purely non profit oriented organization हो। यसमा हाम्रो कुनै नाफामूलक होइनन्, सबै सेवामूलकै हुन्। र अब काठमाडौँ युनिभर्सिटी एफिलिएट भएको कारणले गर्दाखेरि एक किसिमको नेपालीमा ट्रस्ट र गुठी भने जस्तै हो। अब यही कलेजको बारे भन्नुपर्दाखेरि चाहिँ not as a principal कि ओभरअल मैले हेर्दाखेरि चाहिँ I think I can say this one is the best जस्तो लाग्छ मलाई।
हजुर हजुर
Quality of education as well as the financial आस्पेक्टले गर्दाखेरि पनि राम्रो मलाई लाग्छ होइन।
हजुर
अब झन्डै 20 वर्षको इतिहासमा काठमाडौँ युनिभर्सिटी एफिलिएसनमा धेरै नै विकास गरेको देख्छु म। र अझ तपाईँले भन्ने भने अब पेन्डेमिककै कुरा गर्नुभयो, अहिले त यस्तो बर्निङ इस्यु छ होइन, pandemic COVID-19। I think Kathmandu University is the only one जस्तो लाग्छ मलाई कि who produce graduates in context of Nepal, किनकि हामीलाई पेन्डेमिकले कुनै असरै गरेको छैन।
हजुर
अब लास्ट इयर पनि अनलाइन एजुकेसन स्मुथली रन भयो र एउटा अचम्मको कुरा चाहिँ not even a single student was absent in that examination, 100%ले गरे र उनीहरू पास आउट भएर चाहिँ कुनै किसिमको चाहिँ असर परेको छैन। तर फाइनेन्सियली चाहिँ अब अलि असर परेको छ, स्टुडेन्ट्सहरूलाई बढी हामी स्कलरसिपहरू दिने यसो गरेर परेको, तर क्वालिटी एजुकेसनमा र इक्जाममा चाहिँ कुनै किसिमको काठमाडौँ युनिभर्सिटी असर परेको छैन।
हजुर।
त्यसकारण चाहिँ I think Kathmandu University is much better as compare to other university भन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सर यो मैले हजुरलाई सोसियल मिडियामा हेर्दै गर्दा पनि अघि अफलाइनमा पनि हामीले गफ गऱ्यौँ। सो यहाँ हामीहरूको बिबिए र बिएचएम पढाइ हुँदै गर्दाखेरि लगभग एडमिसन हाम्रो क्लोज हुन लागिसक्यो पनि भन्नुभएको छ। यहाँ आफै लागि परेर काम गरिरहनु भएको मैले देखिरहेको छु, किनभने इन्फर्मेसन डेस्कदेखि लिएर काउन्सिलिङको पाटोमा पनि आफै लागिरहनु भएको छ। सो यो प्रोसेस चाहिँ के हो sir, how have you been, यो पहिला पनि यसै गरी प्रोसेसमा गर्नुहुन्थ्यो हामीहरूले कि अहिले चाहिँ फरक तरिकाले गर्नुभएको के हो यो चाहिँ?
अब काठमाडौँ युनिभर्सिटीमा मैले जोइन गरेको एज अ प्रिन्सिपल त होइन, एज अ फ्याकल्टी त it's about 5-6 years भइसकेको छ एज अ फ्याकल्टी। मेरो पिएचडी बिहेभियरल साइन्समै भएको कारणले म बिहेभियरल साइन्सको अर्गनाइज बिहेभियर पढाउँथेँ। त्यसपछि अब म्यानेजमेन्टले विश्वास गरेर भनौँ मलाई एपोइन्टमेन्ट प्रिन्सिपल गर्यो र हाम्रो यो नेपाल कलेज अफ म्यानेजमेन्टमा दुइटै स्ट्रिम चलेको छ, एउटा ब्याचलर्स इन बिजनेस एडमिनिस्ट्रेसन र अहिले ब्याचलर्स इन हस्पिटालिटी म्यानेजमेन्ट भन्छौँ हामी अहिले चाहिँ बिएचएमको रूपमा अहिले सुरु गरेका छौँ। As I told you before कि हामीलाई पेन्डेमिकले कुनै किसिमको असर नगरेको कारणले गर्दाखेरि चाहिँ अहिले एडमिसन हामीले नयाँ खोल्यौँ र एडमिसन खोलेर अलमोस्ट बिबिए त बन्दै भइसकेको छ। आजसम्ममा हाम्रो चाहिँ हामीलाई काठमाडौँ युनिभर्सिटीले एलोकेट गरेको 120वटा सिट मध्येमा let's say अहिले नै 110-12 भइसकेको छ। So today we are going to close pack of the admission होला।
ओके
अब जब कि अरू विश्वविद्यालयले कुनै किसिमको सुरु नै गर्न नसकिरहेको अवस्था, त्यस कारण बारम्बार मैले भन्नुपर्दाखेरि Kathmandu University is quite good enough भन्नुपर्छ। र ब्याचलर्स इन हस्पिटालिटी म्यानेजमेन्टको केसमा चाहिँ काठमाडौँ युनिभर्सिटीले यसपालिदेखि यो ब्याचलर हस्पिटल म्यानेजमेन्टलाई अलि सिलेबस चेन्ज गरेको छ यिनीहरूले र हाम्रो कोटा चाहिँ 33जनाको कोटा छ, 33 कोटा दिएछ र इन्ट्रान्समा चाहिँ त्योभन्दा बढी भएकोले I hope this time BHM पनि प्याकै होला जस्तो लाग्छ। त्यसलाई गर्दाखेरि अरू युनिभर्सिटीभन्दा अहिले पेन्डेमिकको कारणले अलिक पछि परेको हुनसक्छ, अब काइन्ड अफ अनअभोइडेबल सर्कमस्टान्सेस भयो। तर काठमाडौँ युनिभर्सिटीलाई त्यो नभएको कारणले हामीले छिटो नै बिबिए प्याक गऱ्यो, एकाडेमिक इयर लस नहोस् योभन्दा पहिला पनि एकाडेमिक लस इयर लस भएन, यसपालि पनि एकाडेमिक लस नहोस् भनेर एउटा 2020 ब्याच भनेर निकाल्यो।
हजुर,
And again we are going to take another admission at the end of June. फेरि त्यो चाहिँ हाम्रो चाहिँ फेब्रुअरी इन्टेक भन्छौँ, त्यो गर्छौँ।
ओके,
त्यसरी यो चलिरहेको छ चाहिँ। अब as you have asked about the quality of एजुकेसनको कुरा गर्दाखेरि अब भन्न अलिक अप्ठ्यारो छ कि मैले, किनकि अब I just don't want to compare with other universities होइन। काठमाडौँ युनिभर्सिटीको एजुकेसन चाहिँ समथिङ डिफ्रेन्टै छ, अलिक फरकै छ। जस्तै exam is very strict, very strict. I was shocked, म त एकदमै अचम्म लाग्यो। यहाँ एउटा फर इक्जाम्पल चाहिँ जाँचमा विद्यार्थीहरूले दिइरहँदाखेरि कुनै पेन खस्यो भने पनि that student is not liable to pick up the pen by himself. उसले पेन निकाल्न पाउँदैन, निहुरिन पाउँदैन, उसले हात उठाएर इन्भिजिलेटर भनेर इन्भिजिलेटर पेन निकाल्नुपर्छ।
हजुर
त्यो एक्जाम चाहिँ अहिलेसम्म स्टिल टुडे यो चाहिँ राम्रै चलिरहेको देख्छु म। र अर्को आस्पेक्ट्समा मोडल अफ क्वेसन्सको पनि अलि फरक छ, अलिकता इनोभेटिभ र क्रिएटिभ टाइपकै छ होइन। I'm not telling as a principal of Nepal College of Management के it's a reality. क्वेसनको मोडलहरू अलि फरक खालको, अलि या काइन्ड अफ सिनेरियो एनालाइसिस टाइपको, केस एनालाइसिस टाइपको चाहिँ धेरै नै फोकस गरेर देख्छु म। र as a student of BBA चाहिँ हरेक सब्जेक्ट पढ्नुपर्छ कि एउटा सेमेस्टर, जस्तो कि अब you are suppose to study अब पोलिटिकल साइन्स, साइकोलोजी, अब त्यो अलि थियोरिटिकल पेपरहरूमा बढी जोड दिएको कारणले गर्दाखेरि it's more less as compare to other चाहिँ क्वालिटी एजुकेसन पनि राम्रै नै जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। सर, यो यहाँले जुन 1999देखि अहिले 2021मा हामी भर्खरै प्रवेश गरेका छौँ, सो लगभग हामी 21-22 वर्षको यो सर्भिस गरिरहँदाखेरि sir, what are some of the success stories एनसिएमको?
हजुर हजुर।
Okay, यो विद्यार्थीले यसरी यहाँबाट पास आउट भएर यो गर्नु भएको छ भन्ने किसिमको होला, या कति नम्बरमा चाहिँ यहाँबाट ग्रेजुएट हुनुभएको छ, what are like some of the things they have been like coming back and then telling you, यो कस्तो छ?
अब यसको सुरुवातको चाहिँ बानेश्वरमा सुरु भएको भन्छ यसलाई होइन, त्यतिखेर I was not there. र जम्मा युनिभर्सिटीले सरी 25 जना मात्रै स्टुडेन्टलाई पर्मिट गरेको थियो पहिला। तर अब you can see the development now, we have about 120 students बिबिएमा नै भयो र 33 स्टुडेन्ट्समा छ। र तपाईँले कस्तो त्यो 19-20 वर्षको इतिहासमा चाहिँ के देख्छु भनेदेखि यहाँको पासआउट स्टुडेन्ट्सहरू all over in the world धेरै छन्। र I just want to link between अब एक्सपेन्सन र क्वालिटी गर्दाखेरि यो कलेजबाट बिबिए पास गरेर गएको विद्यार्थीहरूले बाहिर युनिभर्सिटीमा एमबिए पढ्दाखेरि they haven't faced any kind of problem, कुनै किसिमको समस्या छैन, easily they can get through.
हजुर
र हाम्रो पास पर्सेन्ट अलमोस्ट 100%नै छ अलमोस्ट। अब maybe there are some students होला होइन, त्यो 100% छ र they are really scatter all over in the world. Recently last डिसेम्बरमा चाहिँ I was in Australia, म गएको थिएँ एउटा पेपर इन्टरनेसनल सेमिनारको लागि। त्यहाँ पनि यो फेसबुकमा देखेर होला नेपाल कलेज अफ म्यानेजमेन्टको प्रिन्सिपल आएको छ भनेर चार पाँचजना विद्यार्थीहरू they just came to meet me and a kind of celebration, they are also doing very good job over there. अब अहिलेमा पनि हाम्रो धेरै कम्पनीजहरू जस्तै भनौँ न ब्याङ्क्समा त धेरै नै छन् होइन। अब यो धेरै जसो हाम्रो चाहिँ यो ट्रेडिङ सेक्टरमा पनि धेरै म्यानेजरको रूपमा काम गर्छ and most of students are there HR managers छ। जस्तै भनौँ एउटा सिप्रदी भन्नेमा, यो प्राइम ब्याङ्कमा त जहाँ पनि छ होइन। त्यस कारण मलाई जहाँसम्म लाग्छ they are scatter all over in the world जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। सो okay, So यहाँहरूको success stories are there.
त्यसो क्वालिटी चाहिँ there is no doubt about this.
So sir, हामीले यो कुरा गर्दै गर्दाखेरि I really want to get into okay, एनसिएमको यहाँलाई आउनु भएको 3 वर्ष भयो भन्नुभएको छ। So what is your short term and long term vision? हजुरले कसरी हेर्नु भएको छ? What do you want to take this institution? किन यहाँले भन्नुभएको छ नन प्रफिट हो होइन, हामीले यसलाई अलिकति डिफ्रेन्टली लगिरहेछौँ, अरू कलेजहरूभन्दा फरक हो भन्ने हिसाबले। So what is your long term and short term visions?
अब एज अ प्रिन्सिपल मेरो भिजन, मेरो अब हाम्रो अहिले हाल चाहिँ बोर्ड अफ डिरेक्टर्सको चेयरम्यानहरू विनोद दुवाडी सर हुनुहुन्छ, उहाँको पनि एउटा नेतृत्व छ भन्नु पऱ्यो होइन। मेरो एउटा उहाँसँग पनि मैले स्पष्ट रूपमा राखेको छु, there are तिनवटा भिजन छ मेरो चाहिँ होइन। एउटा नम्बर वान भिजन चाहिँ मास्टर्स इन बिजनेस एडमिनिस्ट्रेसन पनि यहाँ कलेजमा ल्याउने एउटा चाहिँ होइन, किनकि we are producing only middle class manager as student of BBA.
Okay, हजुर,
The once we'll have a degree अब course of MBA we can produce top level managers भनेर चाहिँ we are working on this also, एउटा मेरो भिजन है त्यो। र सेकेन्ड वान चाहिँ we are trying to get the approval from यो युजिसी, युनिभर्सिटी ग्रान्ट कमिसनबाट, त्यो चाहिँ हाम्रो क्युए भन्छ भने क्वालिटी एक्रिडिटेसनको लागि we have already cross certain stage र त्यो चाहिँ यो इन्टरनेसनल रिकगनाइज युनिभर्सिटी हुन्छ यहाँबाट प्रड्युस भयो भने।
okay,
अब बिसाइड्स this चाहिँ एउटा चाहिँ अलिक फिजिकल एक्सपेन्सन गर्ने चाहिँ एउटा प्लान भिजनको रूपमा हामीले हेरेका छौँ।
ओके।
त्यस कारणले गर्दाखेरि अब जनरली एउटा तिनवटा भिजन नै हो भनौँ न। I think we can do that.
Okay.
किनकि हामी we are not profit oriented organization नभए पनि हाम्रो जुन सरप्लस हुन्छ नि, that surplus can be utilize for all this things.
हजुर।
मैले बारम्बार भनिरहेको छु कि यो अर्गनाइजेसनबाट भएको रेभिन्यू चाहिँ neither we get dividend न बोनस, त्यो सबै फिजिकल डिस्ट्रिब्युसन भएको कारणले यो कसरी इन्फ्रास्ट्रक्चर डेभलप गर्ने भन्ने नै अहिलेलाई चाहिँ अब ओभरअल भिजन भनौँ न, त्यही जस्तो लाग्छ मलाई चाहिँ।
सर, यो यहाँले जुन नन प्रफिट नन प्रफिट भनेर जुन रेपिटेडली भनिरहनु भएको छ, I really want to get into this कि जस्तो हाम्रो विद्यार्थीहरूले अन्त पढ्नु र यहाँ पढ्नुको कस्ट कम्पेरिजनमा are we like lesser than other colleges हो?
Of course, yes.
र अनि त्यस पछाडि स्कलरसिपको स्किम्सहरू के के छ, यो यसको बारेमा अलिकति बताइदिनुहोस्, because lot of students must be watching this.
अब right, Exactly. अब कम्पेरिटिभली चाहिँ कस्तो छ भने यो 3 वर्ष अगाडि ट्रस्ट भइरहँदाखेरि चाहिँ यो गभर्मेन्टको ट्याक्स फ्री थियो एज अ ट्रस्ट। त्यसपछि चाहिँ अब 3 वर्षमा चाहिँ अब एउटा गभर्मेन्टले चाहिँ ट्याक्सकोमा राख्यो, ट्याक्सको दायरामा ल्याएको छ अहिले। I think 2073-74 सालदेखि जस्तो लाग्छ मलाई। र फी स्ट्रक्चर हेर्ने हो भने as compare to others, I don't want to take the names होइन। अब भन्ने हो भने, भेरी अनेस्टली भन्ने हो भने अब education is also becoming business जस्तो भएर गयो नि, most of the business person are involve जस्तो देखिन्छ। तर यसमा मैले नन प्रफिट नन प्रफिट भन्न खोजेको कुरा भने comparatively fee as compare to other institution 3-4 lakh कमै छ यहाँ।
हजुर हजुर
कमै छ। अब एमाउन्ट त नभनौँ तर छ कम एउटा। दोस्रो चाहिँ यहाँको स्कलरसिपमा you cannot imagine कस्तो किसिमको स्कलरसिप छ भने फोर फुल मार्क्समा if you score 3.5 भन्यो भने you can get about 75%मा scholarship दिन्छौँ हामी। It's not limited in numbers. अनि जस्तै for example if we have अब चाहिँ we do have 120 students छ एउटा ब्याचमा भनेदेखि 120 स्टुडेन्ट्समा 10जना ल्यायो भने 10जनालाई, 20जना ल्यायो 20जनालाई, 100जना ल्यायो 100जनालाई दिन्छौँ हामी स्कलरसिप।
हजुर,
So it's about 35 to 50 lakhs हाम्रो स्कलरसिपमै जान्छ एउटा। अनि हाम्रो एउटा चाहिँ हाम्रो क्षेत्र प्रताप अधिकारी सरको नाउँमा पनि एउटा इन्टेलिजेन्स भन्ने स्कलरसिप राखेका छौँ। अब त्यसलाई हामीले क्यापिटलाइज त गर्न सकिरहेछौँ। यसपालि we are planning for that scholarship also. त्यस कारणले चाहिँ अब as compare to other institution चाहिँ हाम्रो स्यालेरी त एकदमै रिजनेबलै हो मान्छु। अब अलिक बढी भएको कारण चाहिँ कस्तो छ भने tuition fee is very cheap. अब we charge some amount for, we have to pay certain amount to Kathmandu University, registration fees भयो। अनि यो हाम्रो ओरिएन्टेसन र सोसियलाइजेसन प्रोग्राम भन्ने राख्छौँ हामी, त्यसले गर्दा अलिक देखेँ। त tuition fee as such is very cheap, the cheapest for the students of BBA. Tribhuvan विश्वविद्यालयको गभर्मेन्ट कलेजको भन्दा हाम्रो फी चाहिँ सस्तो छ।
हजुर हजुर Okay.
There is no doubt to say this.
दर्शकवृन्द, हामी कुरा गर्दैछौँ प्रोफेसर डाक्टर सुशील भक्त माथेमा सर हुनुहुन्छ। So he is the principal to NCM र 3 वर्ष भयो उहाँले भन्नुभएको छ। र if you're wondering what edusanjal.com is, स्टुडेन्ट्सहरूको लागि इन्फर्म डिसिजन मेकिङको लागि we are helping you. You can find colleges, you can search courses र anything you want about education. यहाँको फ्युचरको लागि कुन किसिमको पढाइ ठिक हुन्छ, कुन कोर्स राम्रो छ, कुन कलेजमा गएर पढेँ भनेदेखि मैले आफूले चाहेको आर्थिक हिसाबले हुनसक्ला अरू विभिन्न कारणले गर्दाखेरि यो कलेज चाहिँ मेरो फिट हुन्छ भन्ने हिसाबले हेरिरहनु भएको छ भने you can search that at edusanjal.com। र इन्स्टिट्युसन्स चलाइरहनुभएका विभिन्न महानुभावहरूले अहिले हामीलाई हेरिरहनु भएको छ भने यहाँहरूको लागि विद्यार्थीहरू कहाँबाट ल्याउने, स्पेसली अहिले यो पेन्डेमिक सिचुएसन पछाडिको कुरालाई हामीले हेरिरहेका छौँ भने विद्यार्थीहरू हामी कहाँबाट ल्याउन सक्छौँ भनेर सोचिरहनु भएको छ भने we do have lead जेनेरेसनको लागि फिचर एडमिसन सेक्सन छ। त्यसै गरी we do have membership package, जहाँ चाहिँ यहाँको न्युज इभेन्ट्सदेखि सम्पूर्ण कुराहरू वर्षभरिको हामीले कभर गर्ने ग्यारेन्टी लिन्छौँ। र त्यसै गरी we also have banner advertisement for your brand visibility. दर्शकवृन्द, हामी कुरा गर्दैछौँ र हामी एनसिएम कलेजको प्रिमिसेसमा छौँ। We are talking to the principal sir, so Professor Doctor Sushil Bhakta Mathema sir हुनुहुन्छ र हामी विभिन्न शैक्षिक अवस्थाका बारेमा पनि कुरा गर्दैछौँ। सो अब दोस्रो पाटोमा हामी अलिकति राष्ट्रिय शिक्षाको स्तर र यसलाई अगाडि कसरी लान सकिन्छ भन्ने विषयमा कुरा गर्छौँ, किनभने जोसँग आज हामी गफ गर्दैछौँ उहाँको लगभग 4 दशकभन्दा बढीको अनुभव छ शिक्षा क्षेत्रसँग। सर, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद। यस।
सर, अब मैले भनिहालेँ अलिकति, अब हामी let's talk about यो national issues in education. There are a lot definitely होइन। यहाँको त्रिभुवन विश्वविद्यालयमा झन्डै 35, 36, 37 वर्ष जतिको अनुभव, त्यस पछाडि काठमाडौँ युनिभर्सिटीमा अरू 5-6 वर्षको अनुभव, भनेपछि 4 दशकभन्दा बढी काम गरिसक्नु भएको छ।
राइट।
सर, के छ त्यो तपाईँले पढाउन सुरु गर्नु भएदेखि अहिलेसम्मको अवस्थामा कति परिवर्तनहरू कति देख्नु भएको छ शिक्षा र त्यसको गुणस्तरमा?
अब शिक्षाको बारे कुरा गर्ने हो भने त अब शिक्षा भन्ने चिज एउटा one of the most important चिजै हो, there is no doubt to say about this. तर what I think is अहिले नेपालमा शिक्षाको र अब maybe there are some external फ्याक्टर्सहरू हुनसक्छ। स्टुडेन्ट्स भनौँ अथवा society is very much focused in earning rather than learning भइरहेछ कि यहाँ। लर्न नगरिकन अर्नतिर लाग्ने भएकोले I must say as an individual quality of education is going down, no doubt जस्तो लाग्छ मलाई होइन।
okay,
जस्तै फर इक्जाम्पल भनौँ न, यो पोलिटिकल इन्टरफेरेन्स पनि छ। जस्तै फर इक्जाम्पल बर्निङ इस्युज, 11 क्लासको टेक्स्ट कसले कुन राख्ने, नयाँ राख्ने पुरानो राख्ने नै छ डिबेटेबल इस्यु। गभर्मेन्टले नयाँ कोर्स राख्ने भनेर शिक्षा मन्त्रालयबाट पास भयो, चार पाँचजनाले सर्वोच्च अदालतमा मुद्दा लाग्यो, राख्यो, पेसी सिफ्ट भएको भएको चाहिँ one academic year almost gone, very confused.
हजुर,
So one thing I really want to say, there should not be any kind of political interference in education, because we need education in whatever is the political ideology, we need education. त्यस कारणले most of the institutions are becoming political interference हुन्छ। जस्तै we can take example, very honestly भन्ने भने आज यो से तपाईँले अहिले मलाई उक्साउनु पनि भएको होला होइन, तपाईँ कुनै विश्वविद्यालयको भाइस चान्सलर हुनलाई तपाईँले सबभन्दा पहिला के चाहियो? पोलिटिकल फ्ल्याग चाहियो। त्रिभुवन विश्वविद्यालयमा भाइस चान्सलर हुने तपाईँ एमाले हुनु पऱ्यो, अरू कुनै कलेजको क्याम्पसी हुनु पऱ्यो भने नेपाली काङ्ग्रेसको हुनु पऱ्यो। त्यस्तो जब भाग भन्दा हुन त यो एकदम भइरहेको कुरा। अब त्यो क्याटेगोराइज हुँदा एउटा पोलिटिकल इन्फ्लुएन्स भएको कारण त्यस्तो इन्टरफेरेन्स नहुनुपर्ने जस्तो मलाई लाग्छ एउटा।
बर्निङ इस्युज
अर्को मैले भन्नै पर्दाखेरि जुन किसिमबाट हामी सुन्छौँ, कुनै कहीँ मैले एउटा ठाउँ पढेको थिएँ, कुनै गभर्मेन्टको कुनै पनि देशको चाहिँ सबै पार्टलाई स्ट्रङ बनाउने हो भने education is the strongest tool हो भन्छौँ हामी होइन। अब सर्टिफिकेट खोल्या, सरी, अब युनिभर्सिटी खोल्या खोलै भयो होइन, अब बाहिरबाट पनि आउनु थाले। त्यसले गर्दाखेरि चाहिँ you can have certificate from the universities but still you can an idiot भन्छ कि सर्टिफिकेट हुन्छ। जस्तै यो बाहिरको शिक्षाहरू जुनहरू आइरहेको छ त्यो क्वालिटी मेन्टेनै गर्छ जस्तो लाग्दैन मलाई। एकचोटि भर्ना भयो, 2 वर्षपछि you can have certificate MBA. There are so many this kind of examples are there. त्यस कारणले मलाई government should be very serious about the quality of education in context of Nepal जस्तो लाग्छ मलाई। अब जस्तै म I can give another example of this होइन, तपाईँले त धेरै इन्टरभ्यू लिएर हिँड्नुभयो, के के भन्ने होला। जस्तै हार्वर्ड युनिभर्सिटीबाट एमबिए गऱ्यो भने that person is sellable all over in the world. अब इन्डियाको कुनै रिकगनाइज युनिभर्सिटीबाट एमबिए गऱ्यो भने sellable in South East Asia. अब नेपालबाट एमबिए गऱ्यो भनेदेखि अब रिकगनाइज युनिभर्सिटीबाट भन्दा बाहेक गऱ्यो भनेदेखि त्यही ब्याङ्कमा गएर टेलर हुन्छ फेरि। So why is the different? Both all of them are having the degree of MBA नै हो नि, तर why it is different भन्दाखेरि that's a quality of education.
हो नि, हजुर।
त्यसै नेपालिज कन्टेक्स्टमा all the stakeholders, even family होस्, अल the stake holders, सबै प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सम्बन्धितहरू चाहिँ अलिक कन्सियस भएर अलिकति how we can improve the quality education भन्ने त लाग्नै पर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि it's really degrading.
हजुर हजुर
मैले कहिलेकाहीँ I feel sometimes कि मैले मास्टर्सको कपी जाँदाखेरि समटाइम्स जस्ट लाइक सुसाइड मिसनै हुने भने सोधिराखेको एउटा हुन्छ, एन्सर अर्को हुन्छ। अब तैपनि फेरि मार्किङमा पास भइरहेको हुन्छ। अब how come it's like this? त्यसले गर्दाखेरि अब day by day it's going down.
हजुर
अब मोस्ट अफ the organise, अब यसको त साइड इफेक्ट जहाँ पनि पर्छ, फ्यामिलीमा पर्छ, अब बिजनेस इन्स्टिट्युसन्सहरूमा पर्छ, जुन चाहिँ अर्गनाइजेसनमा पर्छ नि। त्यस कारण मलाई जहाँसम्म लाग्छ नराम्रै भन्ने त होइन, but we have to take action and we should be very serious about this, all the stakeholders, specially the government. Government चाहिँ यसमा चाहिँ हुनैपर्छ जस्तो मलाई मेरो पर्सनल विचारै त्यस्तो लाग्छ है।
हजुर। सर, यो यहाँले अघि जस्तो मैले हेर्दै गर्दाखेरि यहाँ काठमाडौँ युनिभर्सिटीको फ्याकल्टी बोर्ड मेम्बरमा पनि हुनुहुन्छ। पक्कै पनि यति धेरै समय यहाँले शिक्षा क्षेत्रमा जुन समय दिइसक्नु भएको छ, अरू विभिन्न भनौँ न ग्रुपहरूसँग, इलाइट ग्रुपहरूसँग पनि यहाँको पक्कै पनि केही न केही हिसाबको कनेक्सन्सहरू होला। सो सर, जति पनि हामीले अहिले प्रब्लम देखिरहेछौँ, यहाँले अघि भनिसक्नु भएका प्रब्लम्सहरू, Do you see the way out? हामीले साँच्चै के गर्न सक्छौँ भन्ने कुरालाई, या do you even like discuss this in the groups, जुन मैले इलाइट ग्रुपको कुरा गरिरहेको छु यहाँको कनेक्सन्सहरूमा, so do you see the way out at least हामीले अब यसरी अगाडि जानुपर्छ भन्ने कुरा?
Yes, of course. Once the problem is there, of course, problem doesn't come alone. It always comes along with the solutions भन्छौँ हामी म्यानेजमेन्ट फिलोसफीमा, होइन? समस्या छ, समाधान नहुने त समस्या हुँदै हुँदैन। तर what I really want to say is all the stakeholders should be very serious and sincere हुनु पऱ्यो। That is very important.
हजुर।
अब यसो हेऱ्यो, अब शिक्षाविदहरूले पनि अब बोलिराखेका हुनुहुन्छ, होइन, यहाँ भने, तर त्यो इम्प्लिमेन्टेसन आस्पेक्ट कस्तो छ त? अब फर्मुलेसन मात्र त भएन नि, the application aspect र implementation aspect is very poor जस्तो लाग्छ मलाई।
हजुर।
When we go through the text book, everything is fine. अझ काठमाडौँ युनिभर्सिटी टेक्स्ट बुक हेऱ्यो भने त कहिलेकाहीँ you can compare with other university, it's more less the same. तर अब एप्लिकेसन आस्पेक्ट एकदम पोर भयो। जस्तै भनौँ न, अहिले हायर लेभल एजुकेसनमा त टिचर सेलेक्सन देखेर तपाईँले त्यस्तो इक्जाम्पलहरू दियो भने त अब यो टेलिभिजन भन्नु हुने मतलब हुने हो कि होइन? I can give you example भनौँ न, त्रिभुवन विश्वविद्यालयले एउटा म्यानेजमेन्ट फ्याकल्टीमा 48वटाको दरबन्दी राखेर विज्ञापन गर्यो। रिटेन जाँच लिँदाखेरि जम्मा 8 जना पास, दरबन्दीभन्दा पनि कम।
हजुर।
How come is like this? All of them have degree of MPhil र पिएचडी छ भन्छन्। अब पिएचडी एमफिलको भ्यालु के भयो त? अब त्यो त गर्नै नसक्ने, अब त्यत्रो समस्या। त्यसले गर्दाखेरि अल the stake holders serious भयो भने त I think कुनै समस्या समाधान गर्न सक्ने जस्तो मलाई लाग्दैन, unless we should forget the political interference है।
हजुर।
किनकि स्टुडेन्टलाई फल्ना चाहिँ क्याम्पसमा फल्ना प्रिन्सिपल हुनलाई काङ्ग्रेसी हुनुपर्ने, फल्ना कलेजको क्याम्पसी हुनलाई एमाले नै हुनुपर्ने, फल्ना क्याम्पसमा यसलाई यो हुनुपर्ने, जुन चाहिँ भागभन्दा नै सबभन्दा ठुलो प्रब्लम जस्तो लाग्छ मलाई। त्यस कारण इलाइट ग्रुपहरू पनि I respect them because their opinion is very good, but I am very much confuse about their application aspect.
हजुर।
Implementation भएन।
हजुर। हजुर।
जस्तै I give you the example of class 11 12, एउटा एकाडेमिक इयर जान लागिसकेको छ, but still that पेसी is in सर्वोच्च अदालत। अब how come like this? कुन टिचर राख्ने, कुन सब्जेक्ट नराख्ने, कन्फ्युजनमा थियो जहिले पनि। अब रिसेन्टली एउटा तपाईँले सुन्नु पनि भयो होला, हाम्रो जुन रिपोर्ट बुझाएको अब रिपोर्टै आएन भनेर पनि एउटा इस्यु आइरहेको थियो।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि प्रब्लम छ, तर प्रब्लमदेखि डराउने कुरा त आउँदैन, होइन? Problem can be solve, but all the stakeholders who are directly indirectly associated with this education sector should be very sincere and very honest हुनुपर्छ। Business, education is not business हुनु पऱ्यो।
हजुर।
अझ फी स्ट्रक्चर हेर्ने हो भने हेर्नुहोस् न, त्रिभुवन विश्वविद्यालयबाट एफिलिएटेड इन्स्टिट्युसनहरू चाहिँ फीको कहिले मोनिटरिङ हुँदैन, हुँदै हुँदैन। अब मोनिटरिङ हुँदैन, इभ्यालुएसन हुँदैन। अहिले प्लस टूको कलेजहरू धेरैसम्म अहिलेसम्म अस्थायी सम्बन्धन छ जस्तो लाग्छ मलाई। दसौँ बिसौँ वर्ष भइसक्यो, अहिलेसम्म स्टिल अस्थायी सम्बन्धन। त्यसलाई पर्मानेन्ट कसरी बनाउनु भन्ने पनि लाग्दैन। र टिचर सेलेक्सन पनि होइन। अब कोइरालाजीसँग कुरा गर्दा अलिकति बटम लाइनमै कुरा गरौँ न, टिचर सेलेक्सनै गलत जस्तो लाग्छ मलाई। किन भन्दाखेरि nobody is interested to be a teacher. Why? अब society is focus earning focus. Why? अब to be a teacher चाहिँ you are not suppose to have a earning focus personally हुनु भएन। Government should give priority for the teachers, दिनु पऱ्यो।
हजुर।
जहिले टिचर्सको आन्दोलन, जहिले टिचर्सको समस्या, जहिले अब रिटेन इन्टरनल एक्जामिनेसन लिँदाखेरि यहाँ हुँदाखेरि पनि समस्या हुन्छ, होइन? त्यसले गर्दाखेरि समस्या हुन्छ नि त, त्यो प्रब्लम हुनसक्छ। त्यस कारणले गर्दाखेरि I think stake holders चाहिँ हुन्थ्यो नै जिम्मेवार भएको खण्डमा I think we can do everything good.
Okay sir, अब करिब करिब हामी अन्त्यमा छौँ। सो म यहाँलाई जस्तो अघि यहाँले भन्नुभयो म अस्ट्रेलिया गएँ, आफ्नो विद्यार्थीहरूलाई भेटेँ भन्ने कुरादेखि लिएर गएर यदि धेरैजना शिक्षा क्षेत्रमा लाग्नु भएको व्यक्तित्वहरू विदेशमा गइसक्नु भएको अवस्था छ, विभिन्न यो कुराहरू हुँदै गर्दाखेरि सो हाम्रो शिक्षा क्षेत्रमा साँच्चै विदेशी कोर्सेसहरू आउन जरुरी हो या यहाँको लोकल कोर्सेसहरूलाई हामीले प्रमोट गर्नुपर्ने हो? किन अहिलेको जुन सम्बन्धनका कुराहरू छन्, धेरैवटा युनिभर्सिटीहरूले नेपालमा खुलेआम रूपले विभिन्न कोर्सेसहरू गरिरहनु भएको छ, पक्कै त्यहाँबाट नि राम्रा विद्यार्थीहरू पनि आउनु भएको छ, तर यो यसमा रिलेभेन्सी चाहिँ कहाँनिर छ? Where do you see the education sector?
होइन, when you go for अब त्यो टेक्स्ट बुकमा चाहिँ कस्तो हुन्छ भनेदेखि मैले I just want to give one example. हाम्रो नेपालको कुनै पनि युनिभर्सिटीको टेक्स्ट बुक सिलेबस हेर्ने हो भने बाहिरको युनिभर्सिटी सिलेबसमा कुनै फरकै छैन, कुनै फरकै, there is no difference at all.
हजुर।
But the question is how you have taught, that's very important.
Okay.
त्यसैले बाहिरको जुन युनिभर्सिटी आइराखेको छ त्यो आवश्यक त देख्दिनँ म है, भेरी अनेस्टली त्यो त्यति आवश्यक छैन। यहाँको टेक्स्ट बुक भेरी स्ट्रङ छ। मैले अहिले पनि भने टेक्स्ट बुक र सिलेबस हेर्ने हो भने कुनै पनि रिकगनाइज युनिभर्सिटीको भन्दा केही कम छैन। अब अस्ट्रेलियामा हेऱ्यो, म मेरो पिएचडीको सिलसिलामा म युरोपमा पनि गएको थिएँ। म इन्सब्रुक युनिभर्सिटी इन्सब्रुकमा मैले पढाएको थिएँ पिएचडीको सिलसिलामा। त्यहाँ गएर यहाँको त केही फरकै छैन। But the question is how you have taught, how you delivered your knowledge to the students, होइन? जस्तै म अर्को एउटा इक्जाम्पल भनौँ न, यहाँ बिबिए पढ्ने स्टुडेन्ट इन्टर्न गर्ने इन्टर्न गर्ने भन्छ, होइन? अब उतातिर कस्तो हुँदो रहेछ भने बिजनेस अर्गनाइजेसन, बिजनेस इन्स्टिट्युसन्सहरू र बिजनेस अर्गनाइजेसन एकदम ठुलो प्याक्ट हुने, सिस्टर कन्सर्न जस्तो, they are ready for this. अब यहाँ नेपालमा कस्तो भयो भने स्टुडेन्ट्सहरू इन्टर्न गर्नलाई पनि there should be a nepotism and favoritism हुनुपर्ने, सिफारिस गर्नुपर्ने, चिन्नुपर्ने भन्दाखेरि I think it's better to have a linkage with all this, होइन? बिजनेस सेक्टर त्यो हुनु पऱ्यो, because we produce people for them, होइन? हामीले नै उनीहरूलाई म्यान पावर गर्ने हो नि। अब यहाँ नयाँ कन्सेप्ट आइसकेको छैन अहिले त। मैले अब मेरो PhD human resource management, human beings are assets or not भन्दाखेरि हामीले अब जुनियरहरूले पढायो होला नि, human beings are assets, human beings are assets भन्छ। अहिले human beings are not only assets, they are liabilities. अझ नेपालमा धेरै चाहिँ इन्स्टिट्युसनहरूमा 10 बजी आउँछ, 10:30 बजीसम्म च्यासे खान्छ, 12 बजी घाम ताप्छ, 5 बजी घर जान्छ। Whether they are assets or liabilities, liabilities हो, होइन?
liability
त्यस कारण अब चेन्जिङ भनौँ। त्यस कारण अब यो स्टुडेन्ट बाहिरको तपाईँले भने सिलेबसै ल्याउनुपर्छ भने आवश्यक चाहिँ म ठान्दिनँ। More or less the same. Only the question is I'm very much emphasis in application र इम्प्लिमेन्टेसन अफ क्वालिटी एजुकेसन हुनु पऱ्यो।
एक्जिक्युसनकै कुराहरू नै भयो।
एजुकेसन एकदमै हुनु पऱ्यो।
हजुर हजुर
सबै मान्छे, सम्बन्धित मान्छेहरूले political interference, nepotism, favoritism, recommendation हुनु भएन।
हजुर
जस्तै कुनै पत्रिकामा विज्ञापन निस्क्यो भनेदेखि म सक्षम छु, I should fight भनेर त्यो कन्फिडेन्स लेभल डेभलप गर्नु पऱ्यो। हाम्रो नेपाली कल्चर त विज्ञापनदेखि त्यो अफिसमा मैले चिने मान्छे को छ हेर्ने बानी परेछ क्या हामीलाई त। मैले कहाँ भन्छु गरेर हुन्छ भने बानी, that's definitely a wrong answer. It means that we are not giving quality education for that. अब हाम्रो एमबिए भन्यो, एमबिएस भन्यो, लेभल अफ कन्फिडेन्स कहाँ? हायर मास्टर्स लेभलको लिएको हुन्छ, त्यो एकदम तल्लो तहमा स्टाफ भइरहेको हुन्छ, मास्टर्स लेभल हुन्छ, गभर्मेन्टमा सुब्बामा खरदारमा जागिर खाइरहेको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि अब कन्क्लुजनमा भन्ने हो भने चाहिँ syllabus is good, no doubt.
हजुर
मैले कम्पेरिजन गरेको हुन्छु, विशेष गरी म अर्गनाइज बिहेभियरल साइन्स पढाउने भएकोले त्यहाँ पढ्ने पनि पर्सेप्सनै हो, युरोपमा पढ्ने पनि पर्सेप्सनै हो, अस्ट्रेलियामा पढ्ने पनि पर्सेप्सनै हो, इन्डियाको युनिभर्सिटी हेऱ्यो भने पर्सेप्सनै पढ्ने हो। But the question is how you have taught. MBA is a professional course हो यो, they are not suppose to be academician हो, प्रोफेसनल कोर्स हो। सिलेबसमा चेन्ज गर्नु पर्दैन। फेरि एकचोटि भन्छु, एप्लिकेसन आस्पेक्ट सिन्सियर हुनु पऱ्यो एकदमै चाहिँ। अब बाहिरको युनिभर्सिटी ल्याइराखेको छ, पढ्नै नपर्ने। अब तपाईँलाई अझ यो मिडिया त होइन, तपाईँहरूको एजुकेसन भनौँ, यहाँ भाइ बहिनीहरूले पनि देखायो होला, लट्ठामा लेखिराखेको हुन्छ थेसिस बिक्रीमा भनेर, चाहेमा सम्पर्क राख्नुहोस् भन्छ।
हजुर
तै पनि गभर्मेन्टले चाहिँ एक्सन लिन सक्दैन।
खुलेआम। हजुर
थेसिस खरिद बिक्री गर्ने हो त, त्यसलाई कारवाही गर्नु पर्दैन। It shows the quality of education. त्यो syllabus as is very good, no doubt, but the teachers and students should be sincere to understand the subject matter. That is very important.
हजुर।
भयो भने we can be much better than other university also जस्तो लाग्छ है मलाई चाहिँ।
Sir, thank you so much. You have been emphasizing on, यहाँले चाहिँ के भन्नु भने सबै कुरा हाम्रो राम्रो छ, तर यसको एक्जिक्युसनको पाटोमा चाहिँ अझ राम्रो गर्न सक्यो भने डेफिनेटली will grow र हाम्रो राम्रो हुन्छ भन्ने कुरामा भन्नुभएको छ।
Yes, of course, yes.
Before we wrap up sir, अब because we are at NCM, so एनसिएममा join गर्न चाहने विद्यार्थीहरू र अहिले हामीलाई हेरिरहनु हुने भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
त्यसो भन्दाखेरि अब म बायसनेस हुनसक्ला होइन, तर अब एज अ एनसिएममा प्रिन्सिपल चाहिँ भन्ने हो भने there is no doubt to say that Nepal College of Management is one of the best college among different colleges. I can take guarantee of this, specially in quality education. We don't have big buildings, we don't have swimming pools, we don't have football grounds, we don't have anything. We have only simple building, but I can take guarantee of quality of education here because there are so many examples of this. हामीले अहिलेसम्म यहाँ कुनै धेरै अर्गनाइजेसनले एप्रोचै गर्न आउँछ यहाँ कि इन्टर्नको लागि भनेर होइन। एउटा fee structure, as I told you, is very cheap जस्तो लाग्छ मलाई अब एज कम्पेयर टु अरूमा यो बिबिएमा चाहिँ। र स्कलरसिपको त अब म्याक्सिममै छ, तर scholarship is only for those who are intelligent. पढ्नु चाहिँ पर्छ।
हजुर
एज अ प्रिन्सिपल जो मलाई यहाँ भर्ना गर्न आउँछ, अहिले फर्म भर्न जुन आइरहेको थियो भनौँ, मैले एउटै सेन्टेन्स भन्छु, मैले कति चिना जाने स्टुडेन्ट्सहरूलाई यदि तिमी पढ्न चाहँदैनौ र पढ्न सक्दैनौ भने यो कलेजमा भर्ना नहो भनेर फर्काउँछु म। किन काठमाडौँ युनिभर्सिटीमा एउटा कस्तो सिस्टम छ भने पाँचवटा पेपरमा तिनवटामा फेल भयो भने they have to repeat it from the beginning.
We call it as course out. अरू अरू युनिभर्सिटीमा त फेल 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 भएर माथि एट सेमेस्टरमा 50वटा सब्जेक्ट दिनु पाउँछ, ब्याक भयो। यहाँ पाउँदैन। 50%भन्दा बढी सब्जेक्टमा फेल भयो भने त्यो हाम्रो जुनियर्समा पढ्नुपर्छ। There are so many. त्यस कारणले गर्दाखेरि नेपाल कलेज म्यानेजमेन्टमा अरू इन्फ्रास्ट्रक्चरमा त we cannot compare, किन छैन, तर क्वालिटी एजुकेसन चाहन्छ र स्कलरसिप र एकदम इन्टेलिजेन्ट स्टुडेन्ट छ भने I really welcome them. अब besides there so many other स्कलरसिप्सहरू पनि छ यहाँ, किनकि यो एउटा च्यारिटी हो, मान्छेहरू आएर डोनेट पनि गरेर स्पोन्सर, जस्तै कि हामीले एसओएस चिल्ड्रेन्स भिलेजकोहरू यहाँ धेरै नै छन्, हामीले उनीहरूलाई विशेष किसिमको सुविधा दिन्छौँ। अब किन उहाँहरूले पहिलेदेखि नै अलिक गरिरहेको हुन्छ।
हजुर।
अरू अब तपाईँले भने जस्तो कन्क्लुजनमै भन्ने हो भने विद्यार्थीले यहाँ आऊ भन्ने, इन्टेलिजेन्ट विद्यार्थीहरूलाई यहाँ आयो भने they can study at almost free of cost, scholarship छ, not for all, for those who are intelligent र with the guarantee of quality education. त्यो चाहिँ भन्न सक्छु म चाहिँ, जस्तो लाग्छ है।
हजुर। सर, यहाँको विचार विमर्शको लागि धेरै धेरै धन्यवाद। Thank you so much sir.
धन्यवाद। edusanjal.comलाई पनि मेरो व्यक्तिगत तर्फबाट र अन बिहाफ अफ नेपाल कलेजमा I'm very much thankful to all the team members. Thank you, thank you, thank you.
हस्, thank you so much. दर्शकवृन्द, सो हामी अब विभिन्न शैक्षिक संस्थाहरूको भ्रमणका क्रममा छौँ। आज एनसिएम नेपाल कलेज अफ म्यानेजमेन्टमा हामी आइपुगेका छौँ र साह्रै मिठो र हामीले उहाँका विचार विमर्शका बारेमा धेरै कुराहरू सुन्ने मौका पनि पायौँ। यसै गरी हामी विभिन्न कलेजहरूमा अन्य एपिसोडहरूमा आउने नै छौँ। हामी सम्पूर्ण मेरो टिम र युनिट सम्पूर्णलाई हामीलाई बिदा दिनुहोस्। अर्को एपिसोडसम्मको लागि म राजन कोइराला पनि बिदा चाहन्छु। नमस्कार।